उता कान्छी बहिनी यसले नै 6 लाख 7 लाख दिइसक्यो अर्को बहिनीलाई, छैन। कहाँ लाँदैछस् पैसा लीलालाई, कता लाँदैछस् पैसा, साहुहरूबाट पनि काडिसक्यो होइन, कता चाहिँ लाँदैछस्? हामीले बिस्तारै उ गर्दै गयौँ। अनि बिस्तारै पछाडि यो अब दाजुहरू पनि कता गन्डगोल भयो नि त। अनि एउटा सबु भन्नेले पनि त्यसै गरेर फकाएर फेरि साइन गराएर चेक लगेको थियो क्या। त्यसको चाहिँ बल्ल बल्ल यताउति गरेर हामीले मिलायौँ, मैले उ गरेको होइन भनेर अब बहिनीले भनेपछि त्यो सबुले मैले नै गरेको हो, म त्यसो गर्दिनँ, म त्यस्तो पापी छुइनँ, लीलाले गरेको होइन, उसको त मैले साइन मात्रै गरेर चेक एकछिन लगेको थिएँ, उसले राखेर 9,60,000मा खाइदिएछ क्या। त्यति बेला त अर्जुन दाइहरू पनि हुनुहुन्थ्यो एकचोटि त होइन दाजु। त्यो चाहिँ उसले ल म त्यस्तो पापी छुइनँ भनेर फिर्ता दियो होइन। भरे यो धनमायाले पनि अगाडि त्यसरी अब होइन कारबार गरिरहेको रहेछ, बहिनीले सुनाउँदैन। अब नसुनेपछि के गर्नु हामीले? अनि लास्टमा दाजुहरूसँगै यताउता पर्दा ओर्दा बहिनीले पनि अब दिनु छोडिसकेपछि अब गाह्रो भयो, म के गर्नु, अब मर्ने कि के गर्नु कसो गर्ने भन्ने स्थिति आइसकेपछि लास्टमा उसले अनि सिडिओमा गएर होइन दिएको हो क्या, सिडिओमा गएर दिएको। अनि पछि उसले तत्काल 2-3 महिना छ होला होइन, पछाडि तत्काल गएर फेरि अदालतमा दिएछ क्या धनमायाले। त्यो खाली चेक थियो नि त, साइन मात्रै गरेको। अनि 12,60,000को लगाइदिएछ। अनि फेरि म पनि अलिकति सुन्ने छु है त्यहाँनिर। अब उत्तर दिने बेलामा उत्तर दिन्छेस्, तैँले नै सिडिओमा अगाडि लगाइस्, किन यसो गरिस् भनेर कुरा दुईजना छलफल हुँदाखेरि सिडिओमा लगाइस्, मैले लगाएँ, उत्तर दिन्छौ त भनेर फेरि फकाउन थाल्यो।
प्रत्युत्तर खाट्नु दिएन।
दिन्छौ त भन त, दिन्छौ के गर्छौ, दिन्छौ भने पनि देऊ है, दिन्छौ भने पनि देऊ, के गर्छौ तिमी भनेर फेरि फकाएछ क्या, तिम्रै खर्च हुन्छ, लु मिलौँ न त आऊ। अनि फेरि मिल्नु बोलाउँछ अरे, फेरि आज नगरौँ ल भन्छ अरे, लु आज फेरि मेरो नानी बिरामी छ, हप्ता दिन जति भ्याउँदिनँ है म लीला भन्छ अरे होइन। फेरि हप्ता दिन जति म कहाँ जाँदैछु भ्याउँदिनँ भनेर 35 दिन कटाइदियो क्या,
त्यो समयभित्र
प्रत्युत्तर दिने समय कटाइदियो। अनि फेरि अनि पुनरावेदनमा जाँदा पनि त्यस्तै फेरि फकाएछ। अब के के डाङडुङ त्यहाँ भयो है, त्यस्तै फकाएर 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 बाबा नानी बहिनी के के भनेर उनीहरू त अब यत्तिकै मिल्ने रहेछ। हामीलाई त के पनि त्यति साह्रो थाहा नभएको, यसो हिँडेको चाहिँ देख्थ्यौँ होइन। पछि केही एकदम टेन्सनले ऊ जानु आँटिसकेपछि मात्रै हामीले थाहा पाएको क्या। प्रत्युत्तर दिएन, सिधै फैसलाले माथि अदालत
एकलौटी फैसला भयो।
एकलौटी फैसला भयो।
अनि अहिले पक्राउ पुर्जी आयो, भागरे भाग छैन बहिनी।
अहिले चाहिँ कतिको के कस्तो फैसला चाहिँ भएको छ?
अहिले अब दिनुपर्ने उसलाई 12,60,000 प्लस के के त्यहाँनिर ब्याज स्याज सबै दिनुपर्ने।
1000 जरिवाना
होइन भनेदेखि अब जेल,
2 वर्ष जेल पनि छ कसै
भनेर पुरै अब हेर्नु न, अब अहिले अनि छैन, कता फरार कता फरार, बहिनी कता छ, नानीहरू बिजोग। अनि अब परिवार अगाडि नै चाल पाएको भए त होइन, हामी जे गर्थ्यौँ नि त, बाध्य बनाइयो उनीहरूलाई। अनि पछाडि हामीले थाहा पाइसके, अलिअलि थाहा पाइसकेपछि के हो कसो भनेर उ गर्दाखेरि एकचोटि आउँदै थियो है त्यहाँनिर परैबाट ऐ फल्ना ढिस्का छाडा छाडा बोल्दै आउँदै थियो, हामी बसिरहेको थियौँ क्या, मेरो हस्बेन्ड पनि थियो है त्यति बेला, सबै बसिरहेको थियौँ चार पाँचजना। यही हो धनमा दिदी भनेको, के हो कसो हो पारा भनेर हामीले दिदी के हो तपाईँको पारा, के गर्नुभएको तपाईँले होइन भन्दाखेरि ती लडीबडी गरेर होइन उहाँ के उहाँ के गरेर ती लडीबडी गर्नु थाल्यो त मुनि। लु कसलाई कसलाई फोन गरेर मलाई लीलाको घरमा मार्नु आँटे, लु लु आऊ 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 भन्छ, को हो को हो? लीला डरले रुँदै रुँदै चापबाट दिदी आउनु न आउनु न भनेर हेर्नु न माथि लगेर गयो, तिमीहरू नआऊ नआऊ ल हामी बस्यौँ मुनि नै। अनि माथि चढेर के के फकायो उ गर्यो, उनीहरू दुईजना रुजीबाजी गर्दै थियो, किन तपाईँले यसरी हल्ला गर्नुभएको दिदी त भन्दै थियो। अनि तैँले चाहिँ किन त्यो को तेरो दिदीहरू छ त्यहाँनिर तेरो भेनाहरू भन्दै बेसमारी हतार छ। हामी चाहिँ मुनि अब हेर्नु न बसिराख्नु पर्ने अनेक नि। अब कता कता जहीँ तहीँ बेच्दै थियो, कति ठाउँ त भेट्दै मैले भने दिदी के हो तपाईँको पारा?
माथि तल लगिसकेपछि चाहिँ के के भनेको के के गरेको छ?
हामीलाई त्यहाँ उनै गर्नु दिएन, तेरो त्यहाँ फल्ना फल्ना त्यहाँ उ गरिस् भनेदेखि होइन भन्दै थियो क्या, त्यहाँ म जे पनि गर्छु अहिले भन्दै थियो हामीलाई। बहिनी नआउन तिम्रो नआउन भने, नआउन तिम्रो ल भनेर हामी मुनि नै बसिराख्नु भइरहेको जेसै गर भन्यो। अझ भन्दै त नर्सरीमा पनि एकचोटि है, अब के उनीहरूको त्यही कुरामा विषयमा डिस्कस भइरहेको थियो होला, म गएको थिएँ, ठ्याक्कै पुगेँ। के हो दिदी तपाईँले त यस्तो यस्तो सबैलाई बर्बाद गर्नुभएको रहेछ, किन यस्तो, अब साह्रो बिस्तारो नै भन्ने कुरामा त ड्याङ्की ड्याङ है, तिमी छौ नि साँच्ची बुर्के बुर्को उठेर मलाई नै अब शब्द बोलेर साले अपुतालिनी सापुतालिनी भन्छ त मलाई त, तँ अपुतालिनी बोल्छस्। छक्क परेर म त आँखा हेरेर मै भाग्नु पऱ्यो त्यहाँ लाजले हिँडेँ। त्यस्तो खालको छ क्या त्यो दिदी, सकिँदैन।
उसको दिदी भेनाले साथ दिँदो रहेछ भनेर।
अनि त्यहाँबाट
ती मान्छेको घर चाहिँ कहाँ हो? त्यो धना के भन्नुभयो तपाईँले?
धनमाया अरे यता म गुराँस चोक अरे यहाँ तल संसारी होइन सानो 8 नम्बर, 8 नम्बर गुराँस चोक अरे।
धनमाया के?
पारिपट्टि हो भने 8 पर्छ, वारिपट्टि 9 पर्छ, 4 पर्छ।
8 नम्बर।
सकियो।
अब उहाँ पनि उहाँ चाहिँ के गर्नुहुन्छ, अब हस्बेन्ड चाहिँ प्रहरी हुनुहुन्छ अरे है,
सशस्त्र।
अनि उसलाई त कता कता बोलाउँदै एक्लोमा पैसा माग्दै होइन, कसको ठाउँमा कहाँ आउनु भन्यो भने फोन चाहिँ पर पर फोन पर है, ल्याउने होइन, अफ गरेर आइज, परैबाट एकचोटि फोन गर, अफ गरेर आइज, यो ठाउँमा गयो अनि दियो। त्यहाँ कोही हुनु भएन उसलाई पैसा दिँदाखेरि क्या, के को छतमाथिबाट कतिचोटि मार्नु खोजेछ मार्नु खोजेछ, अनि भरे नसकेर आफै फ्यानमा यसरी कपडा लगाएर सल लगाएर उनै बेलिनु खोजेपछि उहाँ कि उहाँ रोएर तिमीलाई फोन गरेको भनेको नि त्यति बेला दिदी कि दिदी के गर्नुभएको भनेर होइन, बहिनीले तान्नेछ, म होइन भने यहीँ मर्छु तँ पर्छेस्, मैले कसैलाई फोन गरिदिइसकेको छु आउँछ भन्दै उसलाई अब धम्काएर नि लिलालाई त अब त्यो त सोझी खालकी चाहिँ अब डर छेरी नि, अब त्यस्तो गरेछ हेर्नु न। अनि अब इज्जत जान्छ अरे, नकराउनु न दिदी नकराउनु, चुप लाग्नु न भन्छ अरे, ऊ वा के वा छाडा छाडा बोल्दै अब एकदम नसक्नु छ क्या त्यो दिदी। मैले पनि अलिकति भेटेको छु दुई चारचोटि। हजुर, अब भरे जे जे उ गर्नु छ अब फेरि भने यति नै अहिले चाहिँ राखेको।